गोपाल लामालाई मैले अस्ति चार्ली च्याप्लिन भन्दा साह्रै मन दुखायो, मलाई पनि मन दुख्यो भन्नुहुन्थेन कि हो साह्रै लठेप्रो छ दाजु, लाटा छ, काम लाग्दैन, दिल्लीमा काम लाग्दैन। यता फेरि दिपेन माले साथीको जुन सम्भाषण भयो डरलाग्दो, पिच त एकदम माथि पुऱ्याइदियो, अब कहाँबाट सुरु गर्ने, त्यसलाई सुपरसिड गर्ने मौका देखिनँ। पछाडि पनि बोल्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष राजु विष्टजी, उहाँले बोल्ने मौका पनि दिनु पर्यो। र अब टन टन घाममा बिजनबारीको यस्तो याममा अब तपाईँहरू पनि गर्मीले भोकले थाक्नुभयो होला र सम्भाषण मेरो अलिकति छोटो तर मिठो बनाउने म प्रयास गर्छु। मिठो त हुन्छ हुन्छ, अब मह खाने मान्छे मौरी खाने, मच्छर गुए झिँगाहरू खाएको भए चाहिँ अलिकति गनाउँथ्यो, तर राम्रै हुन्छ। उद्घोषकले पनि के भन्नुभयो बिचरालाई, नीरज जिम्बाको इन्ट्रोडक्सन दिँदा उहाँ पनि अनमल्यो, सिधै मौरी खाने आउँदैछ भनेको भए भइहाल्थ्यो, जनता खुसी हुने थियो है। डोको बोक्ने अब यो छ, तर अब यो मञ्चको एउटा मर्यादा पुरा गर्नुको लागि मञ्चको सम्माननीय सभाध्यक्ष महोदय एलएम लामा साहब तथा गोर्खा जनमुक्ति मोर्चाको जन्मदाता विमल गुरुङज्यू, रोशन गिरीज्यू, साथै विकास राई साथी, हाम्रा सुमिति मुक्ति मोर्चाका, सिपिआरएमका र सम्पूर्ण पार्टीका यहाँ विराजमान हुने सम्पूर्ण कर्मी, उहाँहरू पदाधिकारीहरू र साथै सबै माटो प्रेमी जाति प्रेमी जनतालाई यो मञ्चमा उपस्थित भएका तर सभामा उपस्थित नभए तापनि प्रत्येक गोर्खा हृदयको ढुकढुकी, तपाईलाई माटो चिनाउने, मलाई माटो बुझाउने दिवंगत अतुल्य सुभाष घिसिङ गोर्खाल्यान्डको जन्मदातालाई नसम्झी म आफ्नो सम्भाषण सुरु गर्नु सक्दिनँ। मने भन्ने एउटा उपन्यास छ, मने स्तरीय उपन्यास हो, सबैले पढेको, कलेजमा पनि पढ्नुपर्छ। सुभाष घिसिङद्वारा लिखित यो उपन्यास, उहाँले आफ्नो समयकालमा 22वटा उत्कृष्ट उपन्यासहरू लेखे। कविता लेख्नु सजिलो हो, कथा लेख्नु सजिलो हो, तर उपन्यास लेख्नु, साहित्यको विधामा उपन्यास लेख्नु, यो पनि 22वटा जस्तो र अन्तर्राष्ट्रिय अक्लेम भएको, अन्तर्राष्ट्रिय ख्याति पाएको उपन्यास मने, विश्वास, लुङखुङ क्याम्प जस्तो। त्यसबाट मनेको एउटा सानो तपाईहरूलाई म निकालेर बताउन चाहन्छु। मने उपन्यासमा एउटा लेखेको छ, बाँस, यो यहाँ झन्डामा हाल्नु भएको छ नि हरियो बाँस, बाँस छ र नै मने छ, मने छ र नै बाँस छ, धन्न बाँस छ र मने बाँसुरी बजाउँदै हिँड्छ, नभए मने कसैको खुट्टाको काङ्ली फुक्दै हिँड्ने जोगी हुन्थ्यो। यसमा एउटा फिलोसफी छ, अहिले बुझ्नु हुँदैन, बादमा बुझ्नुहुन्छ। बाँस बाँसुरी यो के हो? यो गोर्खाल्यान्ड हो। जय गोर्खा, जय गोर्खाल्यान्ड भन्दै हामी राजनीति गर्छौँ, थरी थरीको बोल्छौँ र हामीले यही कुरालाई लिएर अगाडि बढ्नुपर्छ। त्यसको लागि अब हो, अघि नै पूर्ववक्ताले तपाईँहरूलाई सबै भनिसकेको छ। म त के भन्छु भने राजु विष्ट उल्टा कुद्दा पनि हामी फर्स्टै हुन्छौँ, उल्टा कुदिँदा पनि राजु विष्ट फर्स्टै हुन्छ। यिनीहरू फर्स्टहरू हुन्छ, ओह्रालोबाट फर्स्ट हुन्छ। बिचराहरूलाई सहानुभूतिमा अब फर्स्ट, अब वास्तविकतामा त यिनीहरू एक नम्बर हुँदैन, तर दया मायामा इभिएममा चाहिँ यिनीहरू एक नम्बरै छ है। हामी 3 नम्बरमा छौँ, हामी 3 नम्बरमा छौँ, यिनीहरू 1 नम्बरमै छ। उनीहरू हिट विकेट भइसक्यो बिचरा। गोपाल लामालाई मैले अस्ति चार्ली च्याप्लिन भन्दा साह्रै मन दुखायो, मलाई पनि मन दुख्यो भन्नुहुन्थेन कि हो साह्रै लठेप्रो छ दाजु, लाटा छ, काम लाग्दैन, दिल्लीमा काम लाग्दैन। हामी जस्तो चतुर हुनुपर्छ, चतुर बुद्धि हुनुपर्छ राजनीतिमा। नीरज जिम्बा जस्तै हुनु पर्यो, रोशन दाजु जस्तै हुनु पर्यो, लामा साहब जस्तै हुनु पर्यो। हुँदैन नि यो चट्टी हान्नेले हुँदैन। ऊ हिट विकेट भयो बागडुग्रा एयरपोर्टमा आउँदा, हाम्रो त मुद्दै छैन भन्दा हिट विकेट भयो नि। क्रिकेटमा हिट विकेट भन्नु बुझ्नुहुन्छ, राजनीतिमा हिट विकेट भएको, सुसाइड गोल भएको, आफ्नै गोल पोस्टमा गोल हालिदिएको। अब हिट विकेट भइसकेको, सुसाइड गोल गरिसकेको मान्छेकोमा के बोल्नु? पोलिटिकल डेथ भन्छ, राजनीतिक उसको मृत्यु भयो र मरेको मान्छेको विषयमा धेर बोल्नु पनि हुँदैन। चार्ली च्याप्लिन पनि भन्नु हुँदैन। क्यारेक्टर त फेरि भित्रभित्र उसको त हिटलरको पनि छ नि, हिटलरको जस्तो। तल 17, मलाई त डेट एक्ज्याक्टली थाहा छैन, तर गोर्खा जनमुक्ति मोर्चाको आन्दोलन हुँदै गर्दा सिलगढीमा जब आर्मी भूतपूर्व सैनिकहरूलाई दार्जिलिङ मोडमा जब आक्रमण भयो, पुलिसले जब उनीहरूलाई, हाम्रो सैनिकहरूलाई, भूतपूर्व सैनिकहरूलाई कस्तो टर्चर गर्यो, त्यति बेला अर्डर दिने एसडिओ को थियो अलिक खोज्नुहोस् त। एसडिओ त्यति बेला को थियो? हिटलर जस्तो देख्ने दाजु थियो कि चार्ली च्याप्लिन जस्तो देख्ने दाजु थियो कि? अब तपाईँहरूले चाल पाइहाल्नुहुन्छ। र अब कुलदेवताको अघि कुरा हुँदै थियो, कुलदेवता कस्तो हुनुपर्छ। अब यता अर्कोपट्टिको दाजुहरूले भन्छ बङ्गाल हाम्रो कुलदेवता हो। पक्का होला, पक्का होला। ममता ब्यानर्जी कहाँ बस्छ? कालीघाटमा। दुई प्रकारको देवी देवता हुन्छ, सबै दुई प्रकारको हुन्छ। एउटा लासा आङमा भन्छ, एउटा खासा आङमा भन्छ। त्यो कालीघाटमा बस्ने महादेवी महाकाली सत्य दुर्ग हो। लामो जिब्रो लाएको कालीघाटको त्यो एकदम छतछती हो, शक्तिपीठ हो। तर त्यसकै अलिकति उता घरमा बस्ने चाहिँ फेरि त्यो चाहिँ खासा आङमाको हो नि, फेरि ह्याच गर्ने हो, कलियुगको हो। अन्त त्यो कुलदेवी फेरि उताको तान्त्रिकहरूले चाहिँ त्यो खास देवीको पूजा गर्दैन, यतापट्टि कालीघाटमा घरमा बस्ने उनीहरूको पण्डित चाहिँ के अरू विश्वास कि के भन्छ नि, पाण्डा चाहिँ त्यसको पूजा गर्छ। र उनीहरूको चाहिँ खासा आङमाको हो नि, फेरि ह्याच गर्ने हो, कलियुगको हो। अन्त त्यो कुलदेवी फेरि उताको तान्त्रिकहरूले चाहिँ त्यो खास देवीको पूजा गर्दैन, यतापट्टि कालीघाटमा घरमा बस्ने उनीहरूको पण्डित चाहिँ के अरू विश्वास कि के भन्छ नि, पाण्डा चाहिँ त्यसको पूजा गर्छ। र उनीहरूले के खान्छ? खुन खान्छ। फेरि उनीहरूले कसको खुन मन पराउँछ? गोर्खाको खालि मन पराउँछ। 13 जनाको खुन खाएको हो त त्यो कुलले त्यो। र सावधान हुनुपर्छ त्यस्तो कुलसँग। र अब हाम्रो बेसिकली हाम्रो त होइन, अब राजु विष्ट के हो कसो हो, मेरो शब्दभन्दा ठुलो उहाँको कर्म छ। मैले शब्दले बखान गर्नुभन्दा ऊ कर्मले उसको आफ्नो परिचय दिइसकेको छ। ऊ कर्मपुत्र हो, भूमिपुत्र होस् नहोस् के हो त्यो अर्कै विषयवस्तु हो, तर राजु विष्टको कर्मले बताउँछ, विमल गुरुङको कर्मले बताउँछ, मोहन घिसिङको कर्मले बताउँछ को के हो भनेर। र हामीले जितिसकेको कुरा मैले भने त उल्टा कुद्दा पनि हामी फर्स्ट हुन्छौँ। सुनमा सुगन्ध थपियो, सुनमा सुगन्धहरू छ। र गोर्खाको एसपिरेसनको कुराहरू बारम्बार हामीले गरेको हो र काम भइसकेको छ, काम गरिसकेको छ। दिल्लीमा मैले भने खिचडी पाकिसकेको छ, खिर पाकिसकेको छ, ढाक छोप गर्नुपर्छ, नभए पोइजन हाल्ने हाम्रै मान्छे हुन्छ। पोइजन पस्किनु मात्र बाँकी छ। दिल्लीमा भयो डेलिबरेसन र डायलगको कुरा सिद्धियो, तुर्यो। दिल्लीले हामीभन्दा डरलाग्दो मात्रामा बुझेको छ, तर दिल्लीले पस्किँदाखेरि थाप्ने चाहिँ यहाँ बलियो हुनुपर्छ, बलवान हुनुपर्छ। सागर मन्थन हुँदा विष पनि निक्लेको थियो, विष निक्लिँदा भाग्ने नेता हुनु हुँदैन है। विष निक्लिँदा थामेर विष पनि खाइदिने हुनुपर्छ। त्यसलाई महादेव भन्छ। महादेव छ हाम्रोमा। यसपालि हामी तयार छौँ विष पनि खानु पहाडलाई जोगाउनुको लागि।
र अब राजनीति म यहाँ कोट्याउँदिनँ। मैले भने अगाडि दुई वक्ताहरूले एकदमै पोडियमलाई एकदमै माथि उचालेर लग्यो, पछाडि पनि दुई वक्ताहरूले अझै माथि उचालेर लान्छ। अब मलाई त अब अमर लामाज्यूले जोकरको संज्ञा दिइरहेको छ, पहाडमा सबैभन्दा ठुलो जोकर। पक्का हो। मैले जोक्स गर्दै यस्तो राजनीति गर्छु, सिरियस राजनीति गऱ्यो भने त सक्छौ तिमीहरू दाजु। सिरियस भएको छुइनँ नि। बजगाईले मलाई भाँडाकुटी खेल्दैछ भन्दै थियो बजगाईज्यूले। भाँडाकुटी खेल्दा त बजगाईजी के भयो, झन्डी भयो त, झन्डी बेड बिनाको झन्डी भयो। भाँडाकुटी खेल्दा जोस गर्दा। र अमर लामा दाजुको विषयमा के भन्नु, केस त सेतै फुक्यो, केस त पाक्यो, तर दाजुको बुद्धि पाकेकै छैन रहेछ अहिलेसम्म। 2019मा एमएलए चुनावमा मैले फोरफिट गरेकै दाजु, 21मा त उठेन, 26मा उठ्छ भने पनि फोरफिटै हुन्छ त्यो दाजु। र एकदमै त्यस्तो छ। अब पहाडको अब विषयवस्तुमा अब के भन्नु, राजु विष्ट एउटा अब डरलाग्दो, म त सँगसँगै हिँडेर जुगा जस्तो टालेर दिल्लीमा चारैपट्टि मैले देखेको राजु विष्टको लाइजनिङ। धेरै एमपीहरू देखियो, काम गर्ने मौका पाइयो, तर राजु विष्टको सबैभन्दा ठुलो एसेट चाहिँ उसको लाइजनिङ हो। त्यस्तो कसैको नेतृत्वको छैन। पिएमओदेखि लिएर एचएमदेखि लिएर रेल मिनिस्ट्रीदेखि लिएर तपाईँले भन्नुहोस्, 5 मिनटमा उहाँले अपोइन्टमेन्ट मिलाउनु सक्छ, आफ्नो कुरा स्पष्टले राख्नु सक्छ। जहिले भेट्दा पनि, जहाँ भेट्दा पनि उसको यहीँको मुद्दा, यहीँको कुरा हुन्छ। र राजु विष्टको हात बलियो बनाउनु भनेको विमल दाजुको हात बलियो बनाउनु हो, मोहन घिसिङको हात बलियो बनाउनु हो, पहाडको हात बलियो बनाउनु हो, तपाईँको हात बलियो बनाउनु हो। राजु अलिकति माइकले पनि धोका दिएको जस्तो छ, स्वाट्टा आवाज तानेको जस्तो छ। दाजुले खालि सक्छ यस्तोमा चाहिँ, फेरि पकड हुनुपर्छ नि यस्तोमा। अब यहाँ दाजुले अहिले खदा सदा भनेपछि साथ हुन्छ, हामीलाई आउँदैन त्यस्तो। फेरि माइकले पनि मान्छे चिन्छ, मेरो त आवाज तानिदियो, दाजुको सक्दैन। तपाईँलाई पनि साह्रो पर्छ, राजु विष्टलाई पनि गाह्रो पर्छ। औ यहाँ निरौला बाउ बोल्छु भन्दै अह तपाईँको पनि हुँदैन, कालै छ तपाईँकोमा। दिपेन मादेले सक्यो, तपाईँले सक्दैन, अर्कै लाउनुपर्छ उहाँको। र अलिकति अब यस्तोहरू छ। अब भन्ने विषयवस्तु थुप्रै थियो, समयको अभाव छ, हामीले जितिसकेको छौँ। मैले भनिहालेँ, औपचारिकता मात्र हो, 4 तारिकको दिनमा औपचारिकता मात्र हो। मैले अस्ति नै डान्स गरेर बताइदिइसकेको छु। त्यो।
यो हो SG news.